साथीहरू, सबभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै तपाईले भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईले क्लिक गरेर अल नोटिफिकेसनमा तपाई क्लिक गरिदिनु होला, जसबाट तपाईले यस्तै यस्तै काम लाग्ने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ।
नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानल ट्रिक the सिरिजमा। आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। आजको यो भिडियोमा तपाईहरुले रिचार्ज गर्दाखेरि अथवा रिचार्ज कार्ड कोट्याउँदाखेरि रिचार्ज नम्बरहरू मेटिन गयो भने त्यसलाई के गर्ने भन्ने बारे आजको यो भिडियोमा जानकारी दिन गइरहेको छु। हामीले हाम्रो मोबाइलमा रिचार्ज गर्नको लागि ल्याइएको रिचार्ज कार्डमा रहेको त्यो जुन कालो भाग हुन्छ त्यो भागलाई तपाई कोट्याउँदाखेरि कहिलेकाहीँ त्यहाँ रहेको तपाई पिन नम्बरहरू मेटिन पनि सक्छ। यदि त्यो पिन नम्बरहरू मेटियो भने त्यसलाई हामीले त्यही रिचार्ज कार्डबाट कसरी तपाई फेरि रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारे तपाईहरुलाई जानकारी दिन गइरहेको छु। साथीहरू, यो सबै कसरी सम्भव छ भन्ने बारे स्टेप बाई स्टेप बुझ्नको लागि तपाईले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईहरुलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो भिडियोलाई लाइक गरिदिनु होला। त्यसपछि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा प्रेस गरेर तपाई च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै सँगै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। साथीहरू, म आज यो भिडियोमा तपाईलाई यो 50 रुपियाँको यो रिचार्ज कार्डमा रहेको यो पिन नम्बर मेटिएको छ, यो मेटिएको पिनलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने बारे आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियोतिर।
साथीहरू, सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा गुगलको तपाईको पेज खोल्नुहोस्। गुगलको पेज खोलिसकेपछि तपाई यहाँ सर्च इन्जिनमा गएर पिन रिकभरी भन्ने टाइप गर्नुहोस्। pinrecovery.ntc.net.np भनेर टाइप गर्नुहोस्। त्यसरी टाइप गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ एनटिसीको तपाईको एउटा यस्तो पेज खुल्छ, जहाँ रहेको छ तपाईको यहाँ तपाईको कुन चाहिँ अब तपाईको सिम रहेको छ, तपाईँ जीएसएम सिडिएमए प्रिपेड हो कि पोस्टपेड हो कि अथवा अब तपाईको कुन चाहिँ हो, यहाँ पेज खुलेको छ। र यहाँ उसले यो जुन फर्म मागेको, फर्ममा जे जे मागेको छ त्यो सबै भर्दै जानुहोस्। यहाँ चाहिँ मेरो अब तपाईको जीएसएम प्रिपेड मोबाइल हो, यहाँ क्लिक गर्दछु। तपाईको यहाँ सर्भिस नम्बर भनेको छ। यो सर्भिस नम्बर भनेको ठाउँमा तपाईको अब यो जुन मोबाइलमा तपाई रिचार्ज गर्न चाहनुहुन्छ त्यो मोबाइलको त्यसको मोबाइल नम्बर यहाँ राखिदिनुहोस्। त्यसपछि तपाई मुनि जानुहोस्। मुनि गइसकेपछि तपाई यहाँ सिरियल नम्बर भनेको छ। तपाईको रिचार्ज कार्डमा सबभन्दा मुनि त्यहाँ सिरियल नम्बर दिएको छ। त्यो रिचार्ज कार्डमा रहेको तपाई सिरियल नम्बर यहाँ टाइप गर्नुहोस्, 111910006443 4322 सिरियल नम्बर रहेको छ। त्यसपछि साथीहरू, यहाँ पिनकोड भनेको छ। पिनकोड भनेको ठाउँमा तपाई क्लिक गरेर अब तपाईको माथि यहाँ जुन पिन तपाईले कोट्याउनु भएको छ त्यो कोट्याउनु भएको तपाईको पिन कोड अब जतिवटा नम्बर तपाईले त्यहाँ बुझ्न सक्नुहुन्छ त्यतिवटा मात्र राख्नुहोस्। नबुझेको ठाउँमा तपाईले एस्ट्रिक राखेर 16वटा डिजिट पुर्याउनुहोस्। यहाँ पनि तपाई भनेको छ the recharge card pin code is 16 digits long and where not visible put asterisk mark as demonstrated in example भनेर भनेको छ। यहाँ जसरी भनेको छ त्यसरी नै तपाईको अब जतिवटा नम्बर तपाईले यहाँ बुझ्न सक्नुहुन्छ त्यतिवटा नम्बर मात्र राख्नुहोस्। अब जस्तै म यहाँ तपाईँ बुझेको अङ्क मात्र राख्न गइरहेको छु, 7। अब यहाँ कतिवटा भयो, 2 4 6 8 10 11वटा मात्र भयो। तपाईँ 5वटा चाहिँ म यहाँ एस्ट्रिक राखिदिन्छु। त्यसपछि साथीहरू यहाँ तल जानुहोस्। तल तपाईँले देख्न सक्नुहुन्छ यो जुन यहाँ लेखेको छ त्यसलाई नै कपी गरेर तपाईँको त्यहाँ मुनि जस्तो लेखेको छ त्यस्तै माथि त्यहाँ तपाईँ लेखिदिनुहोस् सेक्युरिटी कोडको लागि। र तपाईँ यहाँ भेरिफाई अप्सन छ, त्यहाँ भेरिफाई अप्सनमा क्लिक गरेर यसलाई भेरिफाई गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँले राखेको इन्फर्मेसनहरू यहाँ मिलेको छ कि छैन चेक गर्नलाई तपाईँले फेरि अर्को एउटा पेज खोलेको छ। त्यो पेजमा तपाईँले राखेको तपाईँको फोन नम्बरहरू तपाईँको सबै यहाँ मिलेको छ कि छैन चेक गरेर तपाईँ मिलेको छ भने यसलाई कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि तपाईँ एउटा फेरि यस्तो पेज खुल्छ। यो पेजमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ एनटिसी रिचार्ज कार्ड सपोर्टर भनेर यहाँ भनेको छ, the result is you have recharge successfully, you have enter 11 correct digits। मैले 11वटा डिजिज चाहिँ यहाँ मैले जुन यहाँ रिचार्ज कार्डमा देखेको छ त्यो चाहिँ राखिदिएँ र नदेखेको ठाउँमा एस्ट्रिक राखेर गरिदिएँ। यसरी साथीहरू तपाईँले आफ्नो रिचार्ज कार्डमा अङ्कहरू मेटिएको छ भने त्यसलाई पुनः तपाईँले रिकभर गरेर तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ।
साथीहरू, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। धन्यवाद।